लगाउँदै कफी खाँदै बिनु म्यामले कफी बनाइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। बिहानीको सुरुवात हाम्रो बेस्ट सप्लिमेन्टबाट भइ
को आएको छ? New member. यसलाई के भन्छ मलाई थाहा छैन। के भन्छ अरे यसलाई? यसलाई के भन्छ?
हेलो, welcome, सम्पूर्णलाई नमस्ते। आजको हाम्रो बिहानीको पुम्दी घर रिट्रिट मा तपाईँहरू हामी बस्यौँ आज नाइट स्टे, वान स्टे। एकदम रमाइलो भयो, एकदम मजा आइरहेछ। सो तपाईँहरू अझै अगाडि हेर्दै जानु होला। बिहानीको सुरुवात हाम्रो बेस्ट सप्लिमेन्टबाट भइसकेको छ। बिनु रामजाले उहाँ घोप्टो परेर बसिरहनु भएको छ उठेर। हेलो, गुड मर्निङ बिनुजी।
Good morning, good morning.
अनि एकदम मिठो घाम परेको छ आमामा। र म चाहिँ यहाँ छु एकदम तातो पानीसँग सप्लिमेन्ट खानुको मजै बेग्लै छ। आनन्द एउटा हुन्छ नि, आनन्द। यो खाएन भने चाहिँ ला के छुट्यो के छुट्यो भन्नुहुन्छ। अब हामी म बिनु म्याम त फ्रेस हुनु भइसक्यो। म चाहिँ अब फ्रेस हुन्छु, then त्यसपछि हामी ब्रेकफास्ट गर्छौँ। ठिक छ। अब चाहिँ हामी रुममा कफी खाएर तब थोरै वक पनि गर्न जाँदैछौँ। यो चाहिँ यहाँको भ्यू अब तपाईँलाई बल्ल म देखाउँछु ल। यो ठाउँ पुम्दी रिट्रिट। वा, यो चाहिँ रेस्टुरेन्ट एरिया। Look at there view. यहाँ बसेर बेलुकाको आनन्दको भ्यू लिन सक्नुहुन्छ। त्यहाँदेखि उता छ, हामी यता छौँ। भेरी नाइस पिस एरिया, शान्त। स्तुपा देखेको छ मैले देखेको छ आँखाले, यो क्यामेरामा चाहिँ देखिरहेको छैन हौ। Why I don't know. त्यहाँ स्तुपा है, स्तुपा देख्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ यहाँबाट तपाईँले के देख्न सक्नुहुन्छ भन्दै गर्दाखेरि चाहिँ, तर हामी त्यहाँ गएनौँ है, शिवको मन्दिर, शिवको मन्दिर देख्न सक्नुहुन्छ। र हामी यहाँ छौँ। अब हामी ब्रेकफास्ट गर्छौँ, त्यसपछि लुगाहरू एकदम मिलाउँछौँ अनि then go back to Butwal. हेर्न सक्नुहुन्छ शिवको मन्दिर। र यहाँ वक गर्नु पनि अलिक गाह्रो गाह्रो छ है। एक कुन चाहिँ ल्याएर बङ्गै आएको ताप हुन्छ।
आमा।
ओ my God, डरै लाग्ने।
फर्किनुमा डर लाग्यो।
यहाँ त यति बाटो पनि सानो नि त, देख्न सक्नुहुन्छ बाटो सानो, अनि त्यो हुँदाखेरि मोड्ने मोडै हुँदो रहेछ। ज्याममै।
जबरजस्ती हर्न।
हरन बजाउँदै, हरन नहुने त यता नआउँदा नै हुन्छ। कसै कसै हरन बिग्रिएको हुन्छ नि, हरन बिग्रिने भने त पछाडि बस्नेहरूलाई चाहिँ हेर्दै रोक्नु रोक्नु भन्दै घुमाउनु पर्छ होला। खासमा हामी वक गर्छौँ भन्थ्यौँ, तर वक गर्ने अलिकति वातावरण यहाँ भएन। त्यो हुँदा
बाटो सानो पनि छ, घुम्ती छ क्या, त्यही भएर।
पुम्दी घर रिट्रिटमै ब्याक हुन्छौँ। हेर्न सक्नुहुन्छ पुम्दी घर रिट्रिट बाहिरबाट कस्तो देखिन्छ, तर
भेरी पिसफुल गाइज, आउनु तपाईँहरू पनि आउनु।
जति बाहिरबाट हेर्दै गर्दाखेरि चाहिँ it's been to a normal नि, त्यो चाहिँ छैन है, त्यो भेरी डिफ्रेन्ट होइन। भित्रको डेकोरेटहरू चाहिँ यस्तो हुन्छ क्या, यो मोड्ने मोड हो नि त, अनि मोड्नेमा यस्तै गर्नु नत्र भने उता पुग्नु सुन्यो भने त झ्याम्म एक्सिडेन्ट हुन्छ नि त। त्यो कारणले गर्दा जति भित्र छ नि, भित्रको डेकोरेट चाहिँ राम्रो छ क्या यहाँको होइन। नत्र बाहिरबाट हेर्दा it's very simple, just like a normal cafe देख्छ नि त, त्यस्तो छैन। It's very different place होइन। So stay tune. यो राम्रो भ्यू सँगसँगै प्रतीक्षाको घडी पनि सकिसकेको छ। हाम्रो ब्रेकफास्ट आइसक्यो, सो यमी यमी। र हाम्रो ग्रिन टी आउनै बाँकी छ। बिनुजी यहाँ हुनुहुन्छ, भिडियो बनाउँदै हुनुहुन्छ। यो भ्यूलाई र यो ब्रेकफास्टलाई त हामीले मिस गर्नु भएन that's है। सो म चाहिँ यहाँ छु अनि I'm excited for it. अनि भोक त त्यस्तो लागेको होइन कि, तर यो देखेपछि चाहिँ झन् भोक बढेर आएको जस्तो महसुस भइरहेछ। यो यमी यमी हामी खान्छौँ ल। ग्रिन टी राखो राखो र उहाँको चाहिँ लेमन आइसक्यो। अब लेमनमा टी हालेर खानुहुन्छ।
Done with our breakfast. अब हामी म्याकबी निस्किन्छौँ होला। कस्तो थियो breakfast?
Nice. Yummy.
Yeah, it was really good.
Good भएर सबै भइरहेछ।
हेर्नु, हामी केही बाँकी नै राखेनौँ।
मैले मात्रै त्यो टमाटर।
त्यो टोमेटो मात्र छ, नत्र पनि सबै खायौँ, because बाटोमा जाँदै गर्दा भोक लाग्छ। सो लन्च भन्ने कुरा हिँड्दै गरेपछि थोरै लेट हुनसक्छ। Then यस्तो छ, अहिले यहाँ गेस्टहरू आउनु भएको छ। Wow, it's look so beautiful. हेर्नु न, को आएको छ? New member. यसलाई के भन्छ मलाई थाहा छैन। के भन्छ अरे यसलाई? यसलाई के भन्छ? पखेटा। के भन्छ थाहा छैन।
यहाँ छ। सो हामी ब्रेकफास्ट गरेर आइसक्यौँ। अब हामी लुगा प्याक गर्दैछौँ। लुगा प्याक गरेर भएपछि हामी हाम्रो गन्तव्यतर्फ जाँदैछौँ। सो हाम्रो न्यु इयर एकदमै रमाइलो भयो। We both of enjoy that moments है। यति रमाइलो गऱ्यौँ, यति रमाइलो, कतिवटा त अब त्यो क्याप्चरिङ गरेर पनि सकिँदैन होइन। त्यति धेरै मेमोराइजहरू हामीले फिल गऱ्यौँ, इन्जोय गऱ्यौँ। सो मिनिङफुल that 2082को इन्डिङ र 2083को welcome first day very much good. And आज सेकेन्ड है। अनि हामी आज ट्राभल गरेर ब्याक हुँदैछौँ because of हामीले काम पनि धेरै गर्नु छ, वर्किङ। अब त्यो भएपछि भन्छौँ ल एनोदर प्लेसको लागि। सो हामी चाँडै एनोदर प्लेसको लागि काम गर्दैछौँ र चाँडै हामी नेक्स्ट
Now we will do our international trip very soon.
Reveal हानिदिनु भयो है उहाँले चाहिँ। मैले चाहिँ भनेको थिएँ नि, तर उहाँले चाहिँ भन्नुभयो। सो डान्स उहाँको राम्रो छ एकदम होइन। उहाँ चाहिँ डान्सर हो। उहाँले मलाई डान्स गराउन सिकाइरहनु भएको छ। उहाँको डान्स यस्तो यस्तै हुन्छ। त्यो चाहिँ बनाइनँ मैले। सुन हामी इन्टरनेसनल ट्रिप पनि जानेछौँ अभियसली पनि होइन, किनभने त वर्क हार्ड गऱ्यो भने डेफिनेटली टु तपाईँ हामीले राम्रै कुरा पाउन सक्छौँ काम गरे अनुसार, ठिक छ। उहाँ चाहिँ के गर्नुहुँदैछ?
This is यो मेरो मनमा नदेखाउनु यहाँ मैले।
our स्टेप
यो गाइज, हाम्रो यो जुगाड, because हामीले यति राम्रो राम्रो भिडियोज एन्ड पिक्चर्स लिएको छौँ होइन, यसले गर्दाखेरि यो rubber is important part of our journey trip.
हेर्नु हाम्रो यस, किन भन्दा गर्दा त्यसको त्यो ऊ चाहिँ कहाँ हराएको नि हाम्रो के गर्दाखेरि?
त्यो उसमा हो, थाइल्यान्ड ट्रिप गरेर आउँदाखेरि हौ।
उता ए अँ, थाइल्यान्ड ट्रिपबाट आउँदाखेरि त्यो राख्दाखेरि सायद लुज भएको थियो। यति युज गऱ्यौँ हामीले थाइल्यान्ड ट्रिपमा हो पी। खासमा चाहिँ त्यतिखेर बनाउनु पर्ने भ्लग होइन, तर के गर्नु, त्यतिखेर हेरेर देखेर त्यो हुन्छ नि वाउ, त्यो इन्जोय गर्नु पाए केही पनि आएन क्या माइन्डमा।
This
सो त्यही कारणले गर्दाखेरि पनि छ, but next trip sure definitely हामी बनाउनेछौँ। त्यतिखेर हराएको अनि यो अहिलेसम्म बसिराखेको थियो। अहिले चाहिँ हामीले ल्याउँदै गर्दा यहाँ पनि काहीँ पाएनौँ, यसको त्यो जुन नट हुँदो रहेछ त्यो पाएनौँ। त्यही भएर चाहिँ जुगाड गरेको, जुगाड गऱ्यो भने हुँदो रहेछ भन्ने कुरा।
नत्र गाइज यस्तो छ, अड्किँदैन यो।
यस्तो यसरी हल्लिन्छ।
त अनि
यसको मेरुदण्डै छैन। यसको मेरुदण्ड चाहिँ यो बनेको थियो है, यसको मेरुदण्ड।
हड्डी नै छैन।
सो अब चाहिँ हामी प्याकिङ गरेर भ्याइसकेको छौँ। अनि अझै छ यहाँ पनि कति कुराहरू, यसलाई पनि हामी हाल्छौँ र then त्यसपछि हामी एकछिन पछि निस्किन्छौँ, ठिक छ।
बल्ल बिस्तारै बिस्तारै भ्यूहरू क्लियर हुँदैछ, because मर्निङमा चाहिँ अलिकति वेदर ग्लुमी भएको कारणले गर्दाखेरि हामी त्यति राम्रोसँग यो भ्यूहरू एक्सप्लोर गर्नु पाएनौँ, but the nature and the vibes is very peaceful. And यो बस्ने ठाउँ, I'm in love and obsessed with this as well. You can look at here. यहाँ स्न्याक्स गर्दै हुनुहुन्छ, औ सरी, ब्रेकफास्ट टुरिस्टहरू। कति राम्रो देखेको।
ट्रे क्रिम लगाउँदै कफी खाँदै बिन म्यामले कफी बनाइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। कफी चाहिँ ओरियन्सको कफी हो यो, एकदम मिठो छ, यमी छ, फ्रेस फिल गराउँछ। म चाहिँ यहाँनिर रेडी हुँदै, रेडी भन्दा पनि त्यो स्किन केयर गर्दै। सो अब हाम्रो प्याकिङ पनि भइसकेको छ। मैले अब जस्ट ड्रेस चेन्ज मात्रै गर्नु बाँकी छ।
हामी भाताङ भुतुङ गरेर हिँड्दैनौँ है।
बाताङ बुतुङ गरेर हिँड्दैन हाम्रो। यसो अब निस्किन्छौँ एकछिनमा ल।
So much universe.
Thank you so much universe. 11/11, यो भिडियो सुट गर्दै गर्दा 11/11 थियो र हामी चाहिँ यो रुम हिजो रातिको लागि हामीले बुक गरेको थियौँ। आज हामी गयौँ। यो भ्यूलाई पनि बाई बाई। र अहिले हामी आफ्नो लेभलमा आइसक्यौँ है।
We really miss this place.
makeup ए बिनी तपाईँ
हामी बहुत मिस गर्नेछौँ। So let me check once के के छ।
के के छ चेक गर्नु।
यहाँ हामी यति ज्ञानी छ कि हामीले यहाँ दिएको टुथपेस्टहरू पनि लगेनौँ।
या, अफकोर्स, हामी त्यति साह्रो पनि
टुथपेस्ट अनि ब्रस, स्याम्पू केही पनि लगेनौँ, किनभने हामीलाई त्यो चाहिएन, हामी युज गर्दैनौँ। किन भन्दा हामीले युज गर्छौँ जस्ट फर our अडियन्सको, त्यही भएर यो जरुरत छैन।
हामी जहिले प्रिपेयर भएर आउँछौँ।
ल, हामी चाहिँ Annapurna guest house, bye bye guest house हो।
Okay, we really miss this place.
सो हिँड्यौँ ल। असली लुक्समा आइपुगेँ है म चाहिँ। अब हेलमेट लाउन बाँकी छ, घाम चल्छ, तर यो घाम पनि त्यस्तो पोल्नेवाला होइन हौ। आनन्द हुन्छ नि, बढीलाई भिटामिन दिएको जस्तो महसुस हुँदो रहेछ। अनि हामीले त्यही फोहोर लुगा लगायौँ, किन भन्दाखेरि अरू लुगा हामीले लिएर आएकै थिएन। अनि फोहोर लुगामा फोहोर ट्राभल, फेरि अगेन सेम ड्रेसमा सेम ट्राभल। तपाईँले फेरि ए अस्ति नै भिडियो हालेछ, त्योबाट जाने आउनेको भिडियो नि बनाएछ भन्नुहुन्छ। होइन, हामी पुम्दी घरमा छौँ, ठिक छ। Hope you to all understand for this times. Okay, हामी अब जान्छौँ ल। सो हामी चाहिँ गयौँ, अब चाहिँ बाई बाई गाइसहरू, पुम्दी घरमा बाई बाई। यहाँ माथि चढ्दा मात्रै पेट्रोल लाग्छ है, जाँदाखेरि त पेट्रोलै लाग्दैन। त्यो होटलको भाइले पनि त्यही भन्दै थियो, रोक्यौँ किन भन्दै गर्दा चाहिँ ऊ त्यो दाजुले अलि क्रस गर्दा त्यो चलाउने दाजु नै रिसाउँदै हुनुहुन्छ, किन यस्तो गरेको भनेर। त्यसमा चाहिँ यस्तरी घुमाउनु पर्छ, यो यस्तरी घुमाएर जानुपर्छ। यो चाहिँ पुम्दी घरको ऊ जस्तो छ नि गाउँहरू।
दिनको रात मस्याङ्दी ला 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 माया पानीको माया तिमीलाई
ल ल ल ल हामी ठुलुङ्गा खोला।
लेट भयो सानी तिमी कसरी भेट भयो ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो ओरिएन्समा, स्कुटरमा सरर चढेर अब हामी झर्दैछौँ सहर ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो सँग बाटो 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 हिँड्दै थियौँ सरर,
बाटोभरि गरेछ नराम्रा।
बाटो बाटो हिँड्दै थियौँ सरर, बाटोभरि
भेट भयो।
भुतुवाहरू भेट भयो सरर, ससुराभरि सरर हिँड्दैछौँ यो स्याङ्जाको बाटो त खाल्टाखुल्टी छ, भाका मिलेन, सरी गाइज।
छाता खुल्ती छ
बाटो अलि नराम्रो छ, गल्याङ आउन लागेको हो, गल्याङ
ससुरालीमा होइन। अब हामी ओरियन्स भएको छ। सो हामी अब गल्याङ होइन, वालिङ कट्यौँ र वालिङ आउन बाँकी छ।
वालिङ आउन लागेको।
सो हामी बाटोमा छौँ एकदम। हामी चाहिँ अहिले वालिङ आइसक्यौँ र अब चाहिँ वालिङमा आएर यहाँ एउटा थकाली खाना खाँदैछौँ ल। खायौँ ल, भोक लागेको छ एकदम ज्यादा। अहिले कति बज्यो? 2-3 बज्यो होला हौ।
2:15 भयो ठ्याक्कै।
2:15 भइसक्यो, भोक लाग्यो। ल हामी खायौँ ल गाइस। यहाँ खाना खाँदैछौँ जोमसुम शुद्ध थकालीमा र अहिले हामी वालिङ छौँ। वालिङ खाना खाएर निस्क्यौँ, थकायौँ एकछिन भए पनि। Thank you very much everyone, यति धेरै माया गरिदिनु भएकोमा, यति धेरै माया गरिदिनु भएकोमा र अझै पनि तपाईँले माया गरिदिनुहुन्छ भने पुरा विश्वास छ। अहिले चाहिँ हामी लाग्यौँ ल। हामी रामदे आइपुग्यौँ र चिसो खाँदैछौँ, चिसो गर्मीमा नदेखाउने, यो देखाउँ देखाउँदिनौँ कि यति राम्रो मान्छेलाई किन देखाउने त। ल चियर्स। अब चाहिँ हामी खान्छौँ ल। अनुहार त अलिक देखाउनु लागेको छैन, त्यसो त्यही भएर देखाएनौँ ल। अब हामी केही समयमा पुग्छौँ बुटोल। म घर आइसकेँ अनि फ्रेस भइसकेँ। यस्तो थकाइ यस्तो थकाइ लागिरहेको छ कि लाइक फेसमा पनि त्यो टायर्डनेस थकाइ देखिरहनु भएको छ होला। म घर आइसकेँ। अब हामी आजको यो ट्राभल भ्लग होइन, पोखरादेखि पुम्दी घर रिट्रिटदेखि बुटोलसम्मको थियो। अनि एकदम एकदमै रमाइलो गऱ्यौँ, एकदम मजा आयो होइन। त्यो वहाँदेखि यहाँसम्म आएको पनि महसुस भएन, तर त्यो भयो भने बाटोमा अनफर्चुनेटली लेडिज प्रब्लम भयो, that's why त्यो कारणले गर्दा म एकदम टायर्ड पनि भएँ अनि थकाइ पनि अलिक पेन पनि भयो। त्यो हुँदै गर्दा नत्र भने इन्जोय, फुल इन्जोय। अनि हामी आइपुग्यौँ। हामी बाटोमा खाना खायौँ होइन, ग्यापिङहरू पनि रेस्ट पनि गर्दै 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 आयौँ होइन। त्यस्तो हतार पनि नगरिकन स्लोली आयौँ। त्यो कारणले गर्दाखेरि चाहिँ 6 घन्टा लाग्यो हामीलाई एप्रोक्स। रमाइलो भयो। सेफली हामी पोखराबाट बुटवल आइसक्यौँ न्यु इयर सेलिब्रेसन गरेर, अनि एकदमै रमाइलो पनि भयो। सो आजको यो भ्लगलाई चाहिँ म एन्डिङ गर्न चाहन्छु। अनि हेरेर यहाँसम्म साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै माया भन्न चाहन्छु। Thank you for watching.